हाम्रो वडामा गइसकेपछि जितिन्छ, उता गएपछि बालेनले हार्छ, यो त्यो विभिन्न कुराहरू पनि मैले सुने। किनभने म त मतदान गर्ने स्थलभित्रै बसेर हरेक चिजहरू एक एकवटा अपडेट लिइरहेको छु। मैले यतिसम्म पनि देखेँ कसैलाई मतदान नगरिकन तपाईँको अहिले जतिवटा वडामा तपाईँको 8-10 वटा वडा कसरी काउन्टिङ भएको छ, दुईवटाको रिजल्ट आइसकेको छ, 1 र 2 को होइन। जति पनि ठाउँमा मैले देखेँ कसैलाई भोट नहालिकन बालेन शाहलाई मात्र तपाईँको एउटा त्यो तपाईँको लौरोमा हालेको पनि देखियो। भएछ भने जसरी यो इन्द्रचोक, असन, ठमेल यताभित्र गइसकेपछि ती उहाँले हार्नुहुन्छ भनेर भन्नुभयो। यसको तपाईँलाई म गतिलो उदाहरण एउटा कुरा भन्छु। उहाँले जुन ठाउँमा अहिले जसले भनेर हार्छ त्यो ठाउँमा गएपछि भन्नुभएको छ, त्यहाँ 2 बजे राति बालेन शाहको बारेमा, बालेन शाह जब त्यहाँ जाँदाखेरि 1 बजे 2 बजे जाँदाखेरि पनि त्यहाँ आन्दोलन भयो, मानिसले त्यहाँ त्यो खुसियाली मनाए, आम मानिसले बालेन शाह जिन्दाबाद भनेर भने।
असन इन्द्रचोकमा।
हो, अब त्यहाँबाट भोट आउँछ कि आउँदैन त्यसलाई मध्यनजर गर्नुहोस्।
युवा हो, पार्टीले नजितोस्, बालेन शाहले जितोस् भन्ने मेरो धारणा छ।
32वटै वडाबाट होला, कुनैमा कम कुनैमा धेरै तपाईँको आफ्नो ठाउँमा आउला, तर 32वटै वडाबाट तपाईँको बालेन शाहलाई राम्रो भोट आउँछ। जसरी बालेन शाहलाई पनि त विदेशबाट फोन गरेर यतिसम्म पनि सुन्यो, हेर्नु सन्देशजी, तपाईँले यदि बालेन शाहलाई भोट हाल्नु भने म नेपालै आउँदिनँ भनेर नि भनेछन् है। बुवा वडा अध्यक्षमा उठेको छ है, नाताको हिसाबले बुवाको हिसाबले तपाईँलाई भोट हाल्छु, तर पार्टीको हिसाबले चाहिँ तपाईँको स्वतन्त्रमा बालेन शाहलाई भोट हाल्छु भने पनि देखेँ वडा अध्यक्षको छोराहरूले छोरीहरूले। त्यसैले गर्दाखेरि त्यसरी मतदान आएको छ। तपाईँले आफै सुरुवातमा भन्नुभयो झन्डै 30वटा 32वटा वडा हामीले जितेका छौँ, अरू ठाउँमा अग्रणी रूप लिएर अगाडि बढिरहेका छौँ, हाम्रो समाचारै बद्दैन हेर्नुहोस् त।
अब के
अनि हामीलाई त त्यो जनताले साथ दिएको होइन, जनताले माया गरेको होइन, त्यो 30वटा वडामा हामीले जितेको होइन, हाम्रो न्युज किन बद्दैन भन्नुहोस् त।
परिणाम के छ?
उहाँहरूलाई डर छ कि भोलि यिनीहरूले वडा जिते पनि राम्रो काम गर्छन्। दुईवटा वडामा जसरी हिजो गाउँपालिकामा तपाईँको राजेन्द्र दाईको कचन कवल र तपाईँको हल्दीघारी गाउँपालिकामा उहाँले जुन बोल्नुभएको छ त्यो कुरा त्यहाँ पुरा छ। अब अरू वडामा पनि हामीले राम्रो काम गर्छौँ, राम्रो काम गरिसकेपछि जनताले भोलि त्यत्तिकै खोज्न थाल्छन्, साथ दिन्छन्, अनि हरेक ठाउँमा यिनीहरूको अग्रता हुन्छ भने यिनीहरू डराए।
दर्शकबिन्दहरू, यति बेला हामीसँग कुराकानीको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका युवा नेता सुनिल केसीजी हुनुहुन्छ। पछिल्लो समय काठमाडौँ महानगरपालिकाको मत परिणामको विषयमा उहाँसँग कुराकानी गर्नेछौँ र विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टी देशैभरि अहिले हामीले यति बेला कुराकानी गरिरहँदाखेरि 30वटा वडामा विजय हासिल गरिसकेको छ। धेरै पालिका, दर्जन बढी पालिकामा जुन अग्रता छ, के छ अवस्था पछिल्लो मत परिणामको विषयमा कुराकानी गर्नेछौँ। कस्तो नतिजा ल्याउला यसपटक राष्ट्रिय प्रजातन्त्र पार्टीले यो स्थानीय निकायको निर्वाचनमा? युवाहरूले कसरी हेरिरहेका छन्, राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रका युवाहरूले यो स्थानीय निर्वाचनलाई कसरी लिइरहेको छ, यो विषयमा पनि कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद सुनिलजी।
यतिखेर हामी यो काठमाडौँको मतगणना स्थल राष्ट्रिय सभागृहबाट कुराकानी गरिरहेका छौँ।
हजुर,
तपाईँ मतगणना स्थलमै पनि बस्नु भएको छ।
एकदम
राष्ट्रिय प्रजातन्त्र पार्टीमा काठमाडौँ महानगरबाट मदन दास श्रेष्ठ उम्मेदवार हुनुहुन्छ, मेयरमा उम्मेदवार हुनुहुन्छ।
मेयरमा हो।
जुन अपेक्षा गरिएको थियो त्यो अपेक्षा अनुसार किन राष्ट्रिय प्रजातन्त्र पार्टीमा मत आउन सकेन, कसरी हेरिरहनु भएको छ यहाँहरूले?
अब ती कस्तो भएछ भने सर, किनभने म जबदेखिबाट यो मतगणना स्थलमा बसेको छु र जहिले पनि मैले घर दैलो कार्यक्रम गर्दाखेरि पनि मानिसले अब धेरै जस्तो ती अब चाहे युवा होस् चाहे युवती होस् त्यो खोज्न थालेछन्। अबका मानिसका भावना, अबका मानिसका सोच ती त्यतातिर जान थालेछ। त्यसैले गर्दाखेरि मदन दास हो, अब पार्टीले पनि तपाईँको एउटा इमान्दार मान्छे भएको हिसाबले गर्दाखेरि उहाँलाई उठाउनु त्यो राम्रो कुरा हो, राम्रो पक्ष हो। किनभने यो देशमा तपाईँका हिजोका दिनमा ठुला भनाउँदा पार्टीहरूले इमान्दार मान्छे नउठाउँदाखेरि आज देशको अवस्था यो भयो। त्यसैले गर्दाखेरि एउटा चाहिँ तपाईँको वर्षौँदेखिबाट झन्डै 30औँ 40औँ वर्षदेखिबाट एउटा राम्रो कलाकारिता क्षेत्रमा लागेका मानिस, समाजमा पनि काम गरेका मानिस, सामाजिक अभियन्ता भएर पनि धेरै काम गरेका मानिसदेखि लिएर कतै पनि तपाईँको वाद विवाद नआएको, मिडियामा पनि त्यस्तो नराम्रो नदेखेको भएर पार्टीले त्यो डिसिसन गरेको हो। तर अब अहिले त्यो के भएछ भने हामीले यसबाट के बुझ्नुपर्छ भने अबका जेनेरेसनले अब काठमाडौँका मेयर हुन् चाहे धेरै जसो ठाउँहरूमा चाहिँ अब युवालाई अथवा युवतीलाई ठाउँ दिनुपर्छ जस्तो मैले विभिन्न मानिसको भलाकुसारी सुन्दा, मानिससँग भेटघाट गर्दा, चाहे ती अरू पार्टीका हुन् चाहे हाम्रै पार्टीका हुन्, त्यसैले गर्दाखेरि चाहिँ तपाईँको युवा आउनुमा र नआउनुमा चाहिँ धेरै फरक हुँदो रहेछ।
अब काठमाडौँको कुराकानी गर्ने हो भने बालेन शाहले यतिखेर मजाले अग्रता लिइरहेका छन्।
एकदम
केशव स्थापित, सृजना सिंहहरूलाई धेरै पछाडि छोडिदिएका छन् बालेन शाहले पछिल्लो मत परिणाम हेर्ने हो भने।
एकदम। त्यसको एउटा उदाहरण पनि तपाईँको युवा हो।
हजुर, युवा उम्मेदवार पनि, स्वतन्त्र उम्मेदवार पनि हुनुहुन्छ।
एकदम
के छ तपाईँ मतगणना स्थलभित्र पनि बस्नुभयो, त्यहाँ माहौल कस्तो छ यतिखेर भित्रको?
हेर्नु सञ्जीवजी, बाहिर मानिसले विभिन्न तर्क दिए, विभिन्न हावा कुरा गरे, भित्र यथार्थ कुरा एउटा छ, बाहिर एउटा बोलिरहेको पनि मैले सुने। त्यसैले गर्दाखेरि म तपाईँले भने जस्तो गरेर हो, जुन दिनदेखिबाट तपाईँको 30 गते हामीले हरेक बुथमा गएर जसरी मतगणना मानिसले गरेका त्यो उठाएर लिएर आएर हामीले राष्ट्रिय सभागृहमा बुझायौँ र भोलिपल्टदेखिबाट तपाईँको बिहान काउन्टिङदेखिबाट आजसम्म निरन्तर तपाईँको म यही स्थानमा छु। बेला बेलामा कहिले कसको जाने, कहिले हामी सिफ्ट चेन्ज गरिरहेको छौँ, त्यसरी बसिरहेको छौँ। त्यसैले गर्दाखेरि चाहिँ तपाईँको बालेन शाहको त मैले यतिसम्म पाएँ। हेर्नुहोस्, यथार्थ कुरा सत्य कुरा हामीले बोल्नुपर्छ, त्यो नबोल्दाखेरि नै आज राजनीति यो अवस्थामा पुग्यो। बालेन शाहको वडा नम्बर 32बाट झन्डै तपाईँको अहिलेको रेकर्ड हेर्दाखेरि 32-33 सय काउन्टिङ भएछ। त्यति काउन्टिङ हुँदाखेरि झन्डै तपाईँको 1600 जति मत तपाईँको बालेन शाहलाई आएछ। 1600 मत आउनु भनेको पनि तपाईँको राम्रो मत हो। त्यसैले गर्दाखेरि तपाईँको 1600 मत 32बाट आएको छ, अझ तपाईँको झन्झन्डै तपाईँको 8-9 हजार मतको गर्न बाँकी छ। त्यसैले गर्दाखेरि अझ पनि अरू बढ्छ र अरू वडाबाट पनि बढिरहेको छ। र 32 वडाको मात्रै मैले तपाईँलाई कुरा गरेँ, किनभने म 32मा बसेको भएर मलाई 32को धेरै ज्ञान हुन्छ, किनभने यथार्थ कुरा जे हो त्यही मैले बोल्नुपर्छ।
32 वडाको मात्रै काउन्ट गर्नु।
बाहिर हाम्रो वडामा गइसकेपछि जितिन्छ, उता गएपछि बालेनले हार्छ, यो त्यो विभिन्न कुराहरू पनि मैले सुने। किनभने म त मतदान गर्ने स्थलभित्रै बसेर हरेक चिजहरू एक एकवटा अपडेट लिइरहेको छु। मैले यतिसम्म पनि देखेँ कसैलाई मतदान नगरिकन तपाईँको अहिले जतिवटा वडामा तपाईँको 8-10 वटा वडा कसरी काउन्टिङ भएको छ, दुईवटाको रिजल्ट आइसकेको छ, 1 र 2 को होइन। जति पनि ठाउँमा मैले देखेँ कसैलाई भोट नहालिकन बालेन शाहलाई मात्र तपाईँको एउटा त्यो तपाईँको लौरोमा हालेको पनि देखियो। एमाले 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 हालेर गएर तपाईँको लौरोमा मेयरमा हालेको पनि देखियो। काङ्ग्रेस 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 गरेर तपाईँको लौरोमा हालेको भोट पनि देखियो। राप्रपा हालेर तपाईँको लौरोमा हालेको पनि देखियो। त्यसैले गर्दाखेरि बालेन शाहले एज एउटा त्यो युवा भएको हिसाबले गर्दाखेरि आम मानिसले रुचाए। र अर्को कुरा सबैभन्दा ठुलो कुरा तपाईँको हिजो जो काठमाडौँमा विद्यासुन्दर शाक्य हुनुहुन्थ्यो मेयर, म पनि यहाँको तपाईँको भोटर हो। त्यसैले गर्दाखेरि उहाँले जहिले पनि तपाईँको झुटो आश्वासन दिनुभयो, झुट बोल्नुभयो अनि नचाहिँदा कुराहरू धेरै अगाडि लिएर आउनु भयो, जस्तै मेट्रो रेल मोनोरेल भनेर जसरी हावा कुराहरू गर्नुभयो, त्यो चिजबाट मानिसहरू आम दिक्क भएका थिए। त्यसैले गर्दाखेरि अब पार्टी होइन, राम्रो मानिस छान्नु पर्यो भनेर काठमाडौँबाट बालेन शाहलाई सबैले त्यसरी मत दिएर अगाडि बढाएको जस्तो मलाई लाग्छ।
32 नम्बरको तपाईँ त्यहाँको स्थानीय बासिन्दा पनि, यसभन्दा अगाडि त्यो वडामा नेकपा एमाले विजय हासिल गरेको।
हजुर,
नेकपा एमाले अहिले पछिल्लो समय हेर्ने हो भने चाहिँ जुन विभाजन भयो, एकीकृत समाजवादी भनेर जुन पार्टी छ, यतिखेर धेरैले यो यसो भनिरहेका छन् कि त्यो चाहिँ बाहिरी बस्ती चाहिँ बढी भएको ठाउँ हो, त्यसकारण भोट आएको भन्ने के छ त्यहाँको ठ्याक्कै अवस्था?
32बाट मात्र भोट आएको होइन। अहिले झन्डै तपाईँको 6000 चान्चुन भोट भनेको तपाईँको 32बाट मात्र आएको होइन, 1 र 2बाट नै आएको छ। जतिवटा वडा काउन्टिङ भएको छ त्यो सबै वडाबाट आएको छ।
हजुर,
उहाँहरूले हिजोसम्म के भन्नुहुन्थ्यो भने फेसबुकको गणनाले, युट्युबमा हेरेको आधारले, उहाँसँग हिँडेको आधारले भोट आउँदैन भन्नुहुन्थ्यो। त्यो कुरा त चकनाचुर भयो नि त। अहिले त मत परिणाम तपाईँकै अगाडि छ, झन्डै डबलले जित्नु भएको छ, अगाडि बढिरहनु भएको छ। त्यसैले गर्दाखेरि हामीले जहिले पनि बोल्दाखेरि सत्यतालाई टेकेर बोल्नुपर्छ, यथार्थ जे हो त्यही बोल्नुपर्छ। हामी झन् हिजो तपाईँका क्लब संस्थामा लागेको मानिसले हामीले हावा बोल्ने, झुटलाई पन्छाउँदै हिँड्ने हामी त्यो कुरा गरेका होइनौँ। म आफै कार्ड भिरेर तपाईँले देख्नुभएको छ, मतगणना स्थलमा छु, रिपोर्टिङ त्यहाँभित्रको के हो छ हरेक कुराको अपडेट मैले लिइरहेको छु। त्यसैले गर्दाखेरि तपाईँको उहाँहरूले अब हिजोसम्म तपाईँले अहिले भने जस्तो फेसबुक र तपाईँको युट्युबको कुरा गर्नुहुन्थ्यो, अब त्यो भन्ने बाटो सकियो। अब मतगणनामा तपाईँको हरेक मानिसले गणना गर्न थाले। अब अहिले के नयाँ भन्न थाल्नु भएछ भने जसरी यो इन्द्रचोक, असन, ठमेल यताभित्र गइसकेपछि ती उहाँले हार्नुहुन्छ भनेर भन्नुभयो। यसको तपाईँलाई म गतिलो उदाहरण एउटा कुरा भन्छु। उहाँले जुन ठाउँमा अहिले जसले भनेर हार्छ त्यो ठाउँमा गएपछि भन्नुभएको छ, त्यहाँ 2 बजे राति बालेन शाहको बारेमा, बालेन शाह जब त्यहाँ जाँदाखेरि 1 बजे 2 बजे जाँदाखेरि पनि त्यहाँ आन्दोलन भयो, मानिसले त्यहाँ त्यो खुसियाली मनाए, आम मानिसले बालेन शाह जिन्दाबाद भनेर भने। अब हो, अब त्यहाँबाट भोट आउँछ कि आउँदैन त्यसलाई मध्यनजर गर्नुहोस्।
असन इन्द्र चोकमा।
त्यसैले गर्दाखेरि देशैभरिबाट तपाईँको देशैभरिबाट नभन्नु, जुन काठमाडौँको वडा नम्बर 32 छ, वडा 32वटा वडा छ, 32वटै वडाबाट होला कुनैमा कम कुनैमा धेरै तपाईँको आफ्नो ठाउँमा आउला, तर 32वटै वडाबाट तपाईँको बालेन शाहलाई राम्रो भोट आउँछ।
अब यो पछिल्लो मत परिणाम हेर्ने हो भने चाहिँ जसरी उपमेयरको उम्मेदवारलाई जुन मत छ त्यो मत चाहिँ नेकपा एमालेमा मेयरको उम्मेदवारलाई छैन नि, के कारणले यस्तो भएको हुनसक्छ?
छैन होइन, सुनिता डङ्गोल पनि तपाईँको एज एउटा युवा, हरेक कुरा जोडिन्छ युवासँग। मैले सबभन्दा सुरुमा पनि तपाईँलाई हरेक कुरा जोडाएर लगेको थिएँ। युवा नहुँदाखेरि आज हामीले पनि त्यो कुरा भोग्नु पऱ्यो भनेर हामीले देखेका छौँ। त्यसैले गर्दाखेरि सुनिता डङ्गोल पनि हिजो स्वतन्त्र हुँदै तपाईँको एमालेमा आउनुभयो एज एउटा युवा, उसको ट्यालेन्टदेखि लिएर सबै कुरा मान्छेले हेरे, बुझे र तपाईँहरूको मिडियामा देखे उहाँको एजेन्डा र बोल्नेदेखि लिएर। अब केशव स्थापितहरू तपाईँको बोलेको शुद्ध पनि मानिसलाई तपाईँको गाली गरेका छन् होइन। एकजना तपाईँको त्यही मिटुको प्रोग्राममा देख्नुभयो, राम्रो तपाईँको युवती कस्तो भनेर भन्नुभयो। त्यसैले गर्दाखेरि उहाँहरूमा एउटा बोल्ने शैली शुद्ध पनि राम्रोसँग छैन। त्यसैले गर्दाखेरि अबका मानिसले विकल्प ती युवा खोज्न थाले। अब यी बुढाबुढीहरूले त्यो अब देश चलाउन सक्ने भएनन्। कहिले भूमि मिच्या छ, कहिले नागरिक ट्विन काटेर मरेको छ, कहिले देशका नागरिक तपाईँको विदेशबाट खाडी मुलुकबाट तपाईँको बाकस भएर लास भएर आएका छन्। त्यसैले गर्दाखेरि यिनले आफूले आफूलाई त युवा नेता भने, तर तपाईँको परिणाममा त्यो कुरा देखिएन। त्यसैले गर्दाखेरि आम मानिसले जसरी बालेन शाहलाई पनि त विदेशबाट फोन गरेर यतिसम्म पनि सुन्यो, हेर्नु सन्देशजी, तपाईँले यदि बालेन शाहलाई भोट हाल्नु भने म नेपालै आउँदिनँ भनेर नि भनेछन् है। बुवा वडा अध्यक्षमा उठेको छ है, नाताको हिसाबले बुवाको हिसाबले तपाईँलाई भोट हाल्छु, तर पार्टीको हिसाबले चाहिँ तपाईँको स्वतन्त्रमा बालेन शाहलाई भोट हाल्छु भने पनि देखेँ वडा अध्यक्षको छोराहरूले छोरीहरूले। त्यसैले गर्दाखेरि त्यसरी मतदान आएको छ। यो मतदान तपाईँको स्वतन्त्र मानिसले मात्र हालेको त होइन। हिजो एमालेमा लागेका, काङ्ग्रेसमा लागेका, माओवादीमा लागेका, अहिले त्यतातिर लागेका मानिसले पनि भोट हालेका छन्। त्यति कुरा चाहिँ जसले बोल्छ त्यति कुरा चाहिँ थाहा पाउनुपर्छ। त्यो त हामीले मात्र भोट हालेर जितेको त अगाडि बढेको त होइन, अरू पार्टीले पनि भोट हालेका छन्, अरू वडाबाट पनि हालेका छन्। त्यसैले गर्दाखेरि मानिसले विकल्पको रूपमा यिनीहरूबाट वाक्क दिक्क भइसकेपछि जसरी विद्यासुन्दर शाक्य, अब हामी यहीँको काठमाडौँको स्थानीय बासिन्दा हुँदाखेरि मैले त जीवनमा कहिले कहिले पनि उहाँलाई भेटिनँ। मैले सुनेको पत्रकारले त झन् भेट्न यति गाह्रो हुन्थ्यो अरे, उहाँलाई भेट्नै सक्दैन थियो अरे। त्यस्तो भएर लोभ भएर उहाँ बस्नुभयो। ब्रुमर जुन चाहिँ करोडौँ किनेर लिएर आउनुभयो, 2-4 दिन यसो रोडमा तपाईँको सफा गरे जस्तो गर्नुभयो, त्यसपछि तपाईँको ड्राइभर भएन भनेर थन्क्यो। स्थिति यस्तो छ। कोरोनाको टाइममा कतै देखिएन। जब जनतालाई दुःख पर्छ, काठमाडौँवासीलाई दुःख पर्छ, उहाँ कतै पनि देखिनु भएन। त्यसैले गर्दाखेरि जनताले जवाफ दिए, अब यो होइन विकल्प यो भनेर बालेन शाहलाई अगाडि बढाएको। देश बनाउन आएका होइन रहेछन् यिनीहरू, व्यक्तिगत आफू बन्न आएका रहेछन्। राजनीति यिनीहरूले व्यक्तिगत स्वार्थतिर लगेर जोडे। खास जोड्नु पर्ने थियो जनतासँग, यी यहाँ भएका तपाईँका काठमाडौँवासीसँग जोड्नुपर्ने थियो विद्यासुन्दर शाक्यले। उहाँले पनि नाता गोतादेखि लिएर आफ्नो मान्छे पनि त च्याप्नुभयो। त्यसैले गर्दाखेरि जनताले जवाफ दिए। जनताले जवाफ दिने मौका पाउने भनेकै यो तपाईँको चुनावमा हो। त्यसैले गर्दाखेरि यो जवाब उहाँहरूलाई दिएको हो। यसबाट उहाँहरूलाई मलाई त लाग्छ काठमाडौँबाट यदि यी ठुला भनाउँदाहरू हामीभन्दा ठुलोहरू कोही पनि छैन भनेर जुन चाहिँ घमण्ड बोकेर बसेका थिइन्, जसरी बालेन शाहले अहिले यो चकनाचुर पारिरहेका छन्, सायद राति यिनीहरूलाई राम्रोसँग निन्द्रा पनि लागेको छैन होला, दारूको सहारा लिएर सुतिरहेको होलान् सायद, त्यस्तो लागिरहेछ मलाई।
अनि केशव स्थापित त अझै पनि दाबी गरिरहेका छन् नि मेरो जित पक्का छ भनेर।
दाबी त अब त गर्नु पऱ्यो नि सर, अगाडि त बोल्नु पऱ्यो नि, भित्र चोर त छ नि त। उहाँहरू मुखले एउटा भन्नुहुन्छ र भित्र एउटा गर्दाखेरि त आज जनताले नपत्याएको हो नि त। जे बोल्नुहुन्छ त्यही गरेको भए त आज जनताले पत्याउँथ्यो होला नि त यिनीहरूलाई। यत्रो अगाडिदेखिबाट राजनीति गरेको अगाडिको मान्छे केशव स्थापित पनि हिजो तपाईँको पार्टी चार्दै हिँडेको मान्छे होइन। कहिले यता तपाईँ मालेमा, कहिले एमालेमा, तपाईँको कहिले चाहिँ यतापट्टि राजासँग हुँदाखेरि पनि जोडेर पनि त्यहाँ पनि आउनुभयो। जता फाइदा त्यतैतिर जाने, जे मन लाग्यो त्यही बोल्ने। हामी उहाँहरूको के दास हौँ? त्यो त होइन होला। हामी दुई अक्षर पढेर बुझेर जानेर बुवा आमाले यत्रो शिक्षित बनाएको के गलतलाई गलत र सहीलाई सही भन्न त सक्छौँ होला नि त सर। यदि मेरो ठाउँमा मेरो ठाउँ अहिले टेबलमा राखेर तपाईँले अरू पार्टीका साथीलाई सोध्नुभयो भने मैले बोलेको जस्तो जवाब दिन सक्दैनन्। किन थाहा छ तपाईँलाई? पार्टीले कारवाही गर्ला कि भन्ने डर छ, माथि चढ्न नदेला कि भन्ने डर छ, व्यक्तिगत स्वार्थ छ। हामी जसरी खुल्लम बोल्न सक्दैनन् उनीहरू। हामी ती राजनीतिमा आउनुको कारण तपाईँले पनि आउनुभएको थियो। म जुन दिन पार्टी प्रवेश भएँ त्यो दिन पनि मैले नेताहरूलाई भनेको छु, यदि हाम्रो नेताले कसैले गल्ती गर्यो भने त्यसको घनघोर भएर त्यो विरोध गर्नेछु, खबरदारी गर्नेछु भनेर हामीले बोलेका हौँ। हामी साँच्चीकै पार्टी अब हिजोको दिनमा जस्तो ती यिनीहरू पार्टी जस्तो बनाउन चाहँदैनौँ। अहिले हेर्नुहोस् त सर, तपाईँले आफै सुरुवातमा भन्नुभयो झन्डै 30वटा 32वटा वडा हामीले जितेका छौँ, अरू ठाउँमा अग्रणी रूप लिएर अगाडि बढिरहेका छौँ, हाम्रो समाचारै बद्दैन हेर्नुहोस् त।
अब के
अनि हामीलाई त त्यो जनताले साथ दिएको होइन, जनताले माया गरेको होइन, त्यो 30वटा वडामा हामीले जितेको होइन, हाम्रो न्युज किन बद्दैन भन्नुहोस् त।
परिणाम के छ?
त्यसैले गर्दाखेरि यी सबै कुरा सुधार्नको लागि स्टेप चाहिँ तपाईँको अब काठमाडौँ हुँदै देशैभरिबाट अगाडि बढ्नुपर्छ र जनताले पनि बुझ्नुपर्छ भनेर जसरी हरेक जनताले अब यसरी साथ दिँदै अगाडि बढेको हो। हाम्रो न्युजै बद्दैन, मलाई त कस्तो अचम्म लाग्यो। हरेक समाचार हेर्छु हाम्रो न्युजै आउँदैन।
तर राष्ट्रिय
30वटा वडा जितिसक्यौँ हामीले, त्यही पनि कतै न्युज आउँदैन।
30वटा जित्नुभयो अहिलेसम्म।
30वटा जितिसकेका छौँ। तपाईँको चितवनको माडीको एक नम्बरै सबभन्दा त्यहाँ जितेका छौँ, त्यसको न्युजै बज्दैन। भरतपुर नगरपालिकाको बजेको छ, अरू वडाको बजेको छ, त्यहाँ हामीले जिते होइन, माडीमा जितिसक्यौँ त हामीले, खै न्युज बजेको हाम्रो? तराईमा जितेका छैनौँ, पश्चिममा जितेका छैनौँ, पूर्वमा जितेका छैनौँ, हरेक ठाउँमा जितेर अगाडि बढेका छौँ। होला हामीले भन्दाखेरि पनि हामीले धेरै ठुलो सपना बोकेर हामी सदा सधैँ जित्छौँ भनेर हामीले भनेका पनि थिएनौँ इन्टरभ्यूमा।
सोचे जस्तो नतिजा आयो यसपटक स्थानीय निर्वाचन।
सोचेको जस्तो नतिजा आइरहेको छ। अरू ठाउँमा हामीले अग्रणी हेटौडामा हेर्नुहोस्, अग्रणी लिएर महानगरपालिकामा तपाईँ उपमहानगरपालिकामा अगाडि छौँ हामी, दिपक दाईहरू त्यसरी अगाडि बढाउनु भएको छ, हाम्रो न्युज राम्रोसँग बजेकै छैन। यस्तो अवस्था छ हेर्नुहोस्। त्यो पनि त जनताले भोट दिएरै जिताएको होला नि त त्यो प्रतिनिधिलाई, होइन र सर? त्यसैले गर्दाखेरि यस्ता यस्ता सम्म यस्ता यस्ता गरेका छन् हामीमाथि, हामीले सबै अवलोकन गरेका छौँ, मूल्याङ्कन गरेका छौँ। कुनै दिन समय सबैको आउँछ, भोलि हाम्रो पनि समय आउँछ, त्यतिखेर हामीले के जवाब दिनुपर्छ, कसरी बोल्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ, हरेक कुरा विचार गरेर हामी पनि हिँडेका छौँ। हामीलाई त्यतिसम्म तल पारिएको छ, त्यतिसम्म हेपेको छ, त्यतिसम्म दबाउन खोजिएको छ। अहिले पनि यिनीहरू आए पनि केही पनि गर्दैनन्, उहाँहरूलाई डर छ कि भोलि यिनीहरूले वडा जिते पनि राम्रो काम गर्छन्। दुईवटा वडामा जसरी हिजो गाउँपालिकामा तपाईँको राजेन्द्र दाईको कचन कवल र तपाईँको हल्दीघारी गाउँपालिकामा उहाँले जुन बोल्नुभएको छ त्यो कुरा त्यहाँ पुरा छ। अब अरू वडामा पनि हामीले राम्रो काम गर्छौँ, राम्रो काम गरिसकेपछि जनताले भोलि त्यत्तिकै खोज्न थाल्छन्, साथ दिन्छन्, अनि हरेक ठाउँमा यिनीहरूको अग्रता हुन्छ भने यिनीहरू डराए। त्यही भएर कतै समाचार पनि बज्दैन हाम्रो, कतै आउँदा पनि आउँदैन। अब फेसबुकमा लेख्यो भने हामीले लेख्ने हो, तपाईँहरूको मिडिया नभइदिएको भए त हाम्रो समाचार त कतै जाँदैन जान्दैछ। आज अवस्था यस्तो छ। यो सबै कुरा तोड्नको लागि हामी अगाडि बढेको हो।
राष्ट्रिय प्रजातन्त्र पार्टीले अघि पनि मैले प्रश्न गरेँ, सोचे जस्तो नतिजा ल्याएकै हो त यो पटक?
हामीले धेरै ठुलो सपना पनि देखेका थिएनौँ, धेरै ठुलो जताततै जित्छु भनेर हामीले भनेका पनि थिएनौँ सर।
होइन, तर जुन आमसभाहरूमा जुन देखिएको थियो नि लहर, एक प्रकारको लहर थियो, त्यहाँ भिड ठुलो देखिएको थियो, तर त्यो भिडले त मत हालेको अवस्था देखिएन नि यो पछिल्लो मत परिणाम हेर्दाखेरि।
होइन, स्थानीयबाट तपाईँको एउटा हो, होइन, स्थानीयबाट तपाईँको एउटा हो, स्थानीयबाट तपाईँको एउटा बेस बनाउँदै लाने हो। लगतै तपाईँको प्रदेशको र तपाईँको संसद दलको चुनाव पनि छ, त्यता पनि त हामीले हेरिरहेका छौँ, बुझिरहेका छौँ। हामीले सबैले राजेन्द्र दाईको इन्टरभ्यू पनि मैले हेरेको छु, अरू विभिन्न साथीहरू जो राप्रपाबाट बोल्नु भएको छ उहाँहरूको इन्टरभ्यू पनि मैले हेरेको छु। हामीले एकदम उतल पुतल ल्याउँछौँ भनेर कसैले बोलेकै छैन, तर हिजोभन्दा चाहिँ हामी राम्रो गर्छौँ है, हिजोभन्दा धेरै वडामा हामी जित्छौँ है भनेर त 30 वटा त अहिले भइसक्यो, अरू जित्ने तर्खरमा छौँ। अगाडि हामी अग्र भएर पनि धेरै ठाउँमा अगाडि छौँ, त्यो अपडेट त हामीले पनि लिइरहेका छौँ। हरेक ठाउँमा हामीले पनि फोन घुमाइरहेका छौँ, हरेक ठाउँमा जित्ने बित्तिकै सूचना हामी बाटामा पनि आइपुग्छ, हामीले ग्रुप पनि त्यसरी बनाएका छौँ। त्यसैले गर्दाखेरि तपाईँको हामीले सोचेको भन्दा राम्रो परिणाम आइ पनि रहेको छ, अझ आउने क्रममा पनि छ, धेरै लाइनमा बटम लाइनमा पनि बसिरहेको छ। त्यसैले गर्दाखेरि हामीले जुन सोचेका थियौँ त्यो रिजल्ट हामीले पाएका छौँ। काठमाडौँमा चाहिँ तपाईँको अब हामीले धेरै हेर्नुहोस् सर, हामीले होमवर्क गरेको भनेको जम्मा 1.5 महिना, राजेन्द्र लिङ्देन आउनुभएको पनि धेरै भएको छैन। यहाँ तपाईँको साम दाम दण्ड भेद चारवटै लगाउँछन्, हामीसँग त्यो कुराहरू छैन। हामीसँग कुनै न सर, हामीसँग न हामीले पैसा बाँडेर हामीले न चुनाव गरेका हौँ, न कसैलाई पैसा दिन सक्छौँ, न के गर्छौँ। स्वस्फूर्त रूपले मान्छेले जो जो आए त्यतिजनाले मतदान गरे र तीमध्येमा पनि धेरैजनाले राप्रपा रुचाएको काठमाडौँमा पनि देखियो। किनभने म पनि आफू मतगणना स्थलमा छु, चाहे तपाईँको दोस्रो हौँ चाहे तपाईँको तेस्रो हौँ, होइन। त्यसैले गर्दाखेरि मान्छेमा जागरुकता आउन it takes a time, समय लाग्छ, बिस्तारै आउँदैछ। जसरी बालेन शाह एउटा ठुलो उदाहरण हो काठमाडौँको मेयरको हिसाबमा, त्यसरी नै राप्रपालाई देशैभरिबाट बाहिरबाट आउँदैछ। काठमाडौँमा बल्ल बढ्दै थियो, हिजोको दिनमा तपाईँको उम्मेदवारै थिएन उठ्नको लागि, अहिले यत्रो 20वटा ठाउँमा जितेको छ, देशैभरि उठाउने मान्छे भएको छ। यो पनि त एउटा सकारात्मक हो। युवाको नेताको हिसाबले कुरा गर्नुपर्छ, हाम्रो युवा नेता हुनुहुन्छ, अरू पार्टीको हेरिकन त हाम्रो युवा नेता होइन, युवा नेता त हो नि। जसरी शेरबहादुर देउवाले आफूले युवा नेता भन्नुहुन्छ, केपी ओलीले युवा नेता भन्नुहुन्छ, अरूले युवा नेता भन्छन्, त्यो हेरिकन त हाम्रो युवा नेता पनि हुनुहुन्छ होला नि त। हामीले जहिले पनि बोल्दाखेरि ती सञ्जीव सर, मैले जानेको बुझेको र म आजको युवा भएको हिसाबले गर्दा जुनै पार्टीमा लागे पनि सत्य के छ, यथार्थ के छ, त्यतिसम्म चाहिँ हामीले बोलिदिनुपर्छ। मैले भित्र जे मूल्याङ्कन गरेको छु, भित्र मतगणना जे भएको छ, कस्तो अवस्था आइरहेको छ, के छ कसो छ, मैले त आँखाले देखेर बोलिरहेको छु नि त। म बाहिर कसैको कुरा सुनेर आएर तपाईँको मिडियामा बोलेको त होइन। त्यसैले गर्दाखेरि मान्छेले अब रूपान्तरण खोजिरहेका छन्, चेन्ज खोजिरहेका छन्। अब यिनीहरू सच्चिनुपर्छ। अब पनि बुझेनन् भने योभन्दा पछाडिको चुनावमा धेरै ठाउँमा धक्का लाग्छ। त्यसैले गर्दाखेरि यिनीहरूलाई तपाईँको लोकप्रिय मिडियाबाट सच्चिन पनि आग्रह गर्छु र काठमाडौँमा पनि देखि लिएर देशैभरि हाम्रो धेरै राम्रो भएको छ, अझ राम्रो हुन्छ भनेर पनि मैले सोचेको छु।
हस्, अन्तिममा केही भन्नुहुन्छ?
अन्तिममा सर, अब सबैभन्दा ठुलो कुरो जनताले जसरी मतदान दिनुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद। हामीलाई पनि धेरै ठाउँमा रुचाइदिनु भएको छ, साथ दिनुभएको छ, जिम्मेवारी थप दिनुभएको छ। किनभने वडा अध्यक्ष बन्नु भनेको त भोलि त्यो ठाउँमा तपाईँको काङ्ग्रेस, एमाले, माओवादीदेखि लिएर सबैलाई मिलाएर लिएर हिँडेर त्यहाँको त अभिभावक हो नि त वडा अध्यक्ष। त्यसैले गर्दाखेरि सबैलाई साथ पनि जसरी त्यो हाम्रो त पार्टीबाट निर्देशन पनि भएको छ। यदि कसैले भ्रष्टाचारी गर्ने के अरे तपाईँको काम गर्यो भने, दायाँ बायाँ भयो भने पार्टीको सदस्यता शुद्ध खारेज गर्ने भनेर पनि हामीले भनेका छौँ। त्यसैले गर्दाखेरि हामीले जितेका ठाउँमा हामीले जुन जुन कुराहरू बोलेका छौँ, हामीले सक्ने, हामीले त पार्टीमा पनि भनेका छौँ, नसक्ने कुरा नबोल्नुहोस् है, झुटा कुराहरू नबोल्नुहोस्, ठुला ठुला कुराहरू नबोल्नुहोस्, अब जनताले पत्याउँदैनन्, जतिसम्म सक्छन् त्यतिसम्म मात्र बोल्नुहोस् भनेका छौँ। त्यसैले गर्दाखेरि आम जनताले त्यसरी नै हामीलाई साथ दिएका छन्। काठमाडौँमा पनि त्यसरी नै बालेन शाहलाई पनि साथ दिएका छन्, सबैलाई साथ दिएका छन्। यी जो जसले यो चोटि ती आफूले हिजो म यो पार्टीमा, अस्ति म यो पार्टीमा भन्दा पनि जसरी चेन्ज भए, उहाँहरू सबैजनालाई तपाईँको लोकप्रिय मिडियाबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।